दर्शक महानुभाव नमस्कार, मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आज चैत्र 13 गते शुक्रबार रामनवमी, साथै आज बालेन शाह प्रधानमन्त्रीमा नियुक्त हुँदै यसबारेमा विशेष जानकारी दिनेछु। बालेन शाहको सायद 12:15 जाँदा, 12:34 जाँदा शपथ र 2:15 जाँदा सिंहदरबार प्रवेशको साइत रहेको छ। आजको समाचारमा यसबारेमा विशेष अपडेट रहनेछ। लोकप्रिय तीन अनुहार बालेन सत्तामा, कुलमान घिसिङ सडकमा, हर्क साम्पाङ प्रतिपक्षमा, संसदमा सिट प्लान, अब एउटै बेन्चमा काङ्ग्रेस, एमाले र नेकपा। काङ्ग्रेसको 15औं महाधिवेशन संस्थापन र देउबा पक्षको कसरी होला मिलन। 5 सिटमा खुम्चिएको राप्रपाभित्र चुलियो विवाद र असन्तुष्ट। संसदमा रासोपाको अभूतपूर्व छलाङ, 3.5 वर्षमा 2/3 सहित सरकार गठन। लयमा फर्कियो संविधान, अन्तत सांसदहरूले शपथ गरिसके संसद संविधान लयमा फर्किएको छ। प्रधानमन्त्रीको शपथ लिनु अघि बालेन शाहले गरे फेरि नयाँ गीत सार्वजनिक। बालेन नेतृत्वको पहिलो क्याबिनेटबाट को को बन्दैछन् त मन्त्री, यसबारेमा विशेष अपडेट। रासोपाका सभापति रवि लामिछानेले दिए बालेनलाई बधाई। गणतन्त्र अन्तर्गत जसले जिते पनि प्रचण्डले जिते सरह हो, प्रचण्डको भनाई। रासोपाका दुई बैठक मन्त्रीको चर्चा भएन, बालेनले मुखै खोलेनन्। जनताको मुद्दामा रासोपा सरकारलाई राप्रपाको सहयोग रहने ज्ञानेन्द्रबहादुर शाहीको भनाई। निर्वाचन अस्वाभाविक र अपत्यारुलो र जादुमय भएको एमाले अध्यक्ष ओलीको भनाई। म प्रतिको सद्भाव र शुभेच्छालाई निराश हुन दिँदैन सुहाङ नेमाङ। बालेनलाई दलको नेता चयन गर्न प्रस्ताव केन्द्रीय समितिबाट पारित। जाँदा जाँदै गृहमन्त्री अर्यालले भने सामूहिक सहमतिका कारण सफल हुन पायौं। शपथ गराउन ज्येष्ठ सांसद केसी पुगे संसद भवन। सिंहदरबारमा नयाँ सांसदको चहल पहल बढ्दै ओलीको दाबी 23 र 24 भदौको जे भयो त्यो षड्यन्त्रपूर्ण र देशविरोधी थियो। एमाले वैचारिक रूपमा बिग्रेको छैन। इनिसा हत्या प्रकरण प्रतिवेदन आइतबार सार्वजनिक गरिने। रवि लामिछानेको रिट फेरि पनि हेर्दा हेर्दैमा अब आइतबारका लागि सुनाइ सारियो। युवा प्रधानमन्त्रीको लहरो अब कसरी देशको विकास र प्रगति गर्न सक्छन् त बालेन? रासोपा र बालेन शाहलाई हाम्रो पनि शुभकामना। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याललाई एक कार्यक्रमका बीच औपचारिक रूपमा विदाई गरिएको छ। बिहिबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री ओमप्रकाश अर्यालको विदाई गरिएको हो। कार्यक्रममा बोल्दै मन्त्री अर्यालले असामान्य राजनीतिक अवस्थाका बीच गृहमन्त्रीको जिम्मेवारी सम्हालेको उल्लेख गर्दै यस अवधिमा शान्ति सुरक्षा सामान्य बनाउने, सुशासन सुदृढ गर्ने र निष्पक्ष निर्वाचन सम्पन्न गर्ने मुख्य चुनौती सामना गर्नु परेको बताएका छन्। उनले जनआन्दोलनपछि ध्वस्त संरचनाको व्यवस्थापन, हिंसा नियन्त्रण र कानुनी राज्यको स्थापना प्राथमिकतामा राखिएको बताउँदै यस क्रममा सुरक्षाकर्मीको मनोबल बढाउँदै देशको सुरक्षा अवस्था सुधार गर्न पहल गरिएको उनको भनाइ छ। त्यस्तै आवश्यक सुरक्षा तयारी र प्रशासनिक समन्वय मार्फत निर्धारित समयमै निर्वाचन सम्पन्न गरिएको दावी गर्दै उनले यस्तै लोकतन्त्रप्रतिको प्रतिबद्धता झल्काएको उल्लेख गरेका छन्। आफ्नै कार्यकालमा भएका मुख्य कामहरू अभिलेखका रूपमा मन्त्रालयमा हस्तान्तरण गरिएको जानकारी दिँदै उनले अब नवनिर्वाचित सरकारलाई जिम्मेवारी सुम्पिएको घोषणा समेत गरेका छन् र सबैको पहलमा यो आफूहरूको कार्यकाल सम्पन्न भएकोमा उनले खुसी व्यक्त समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले विश्वभर बसोबास गर्ने नेपाली मूलका नागरिकलाई नेपालसँग जोड्न पहल गर्ने बताएका छन्। एसोसिएसन अफ नेपाल ओरिजिन एनएनओका अध्यक्ष दिल्ली अधिकारी सहितको प्रतिनिधि मण्डलसँग बिहिबार साँझ भएको भेटमा थापाले नेपाली काङ्ग्रेसले आफ्नो चुनावी घोषणापत्रमा समेत नेपाली मूलका नागरिकलाई समेट्ने प्रयास गरेको जानकारी दिए। भेटका क्रममा एनएनओका अध्यक्ष अधिकारीले नेपालको विकास र समृद्धका लागि विदेशमा रहेका नेपाली मूलका नागरिकबाट लगानी आकर्षित गर्न आवश्यक रहेको ध्यान आकर्षण गराएका थिए। साथै यतिखेर भने नेपाली काङ्ग्रेसको विवाद उत्कर्षमा पुगेको छ। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने क्रम जारी छ। अब महाधिवेशनको मिति समेत तोकिसक्दा पनि दुवै पक्ष एकले अर्कोलाई नस्वीकार्ने पक्षमा देखिएका छन्।
केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाएको 5 दिनपछि अर्थात् 23 भदौमा नवयुवा समूह विरोध प्रदर्शनमा उत्रिए। आन्दोलनका क्रममा 24 भदौमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा, तत्कालीन परराष्ट्र मन्त्री डा आर्जु राणा देउबामाथि बुढा नीलकण्ठ स्थित निवासमा आक्रोशित प्रदर्शनकारीबाट साङ्घातिक आक्रमण भयो। प्रदर्शनकारीहरूले देउबा निवासमा तोडफोड र आगजनी गरे। आक्रमणको 36औं दिन 28 असोजमा पूर्व प्रधानमन्त्री देउबा केन्द्रीय कार्य समिति बैठकमा पहिलो पटक सार्वजनिक भएका थिए। बैठकलाई सम्बोधन गर्दै उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने घोषणा गरे। साथै देउबाले आफू नेतृत्व हस्तान्तरण गर्न तयार रहेको पनि बताए। पार्टीको 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्ने उनको भनाइ थियो। देउबाले बैठकमा पार्टीको विधान अनुसार तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा केन्द्रीय कार्य समितिले गम्भीर छलफल गरेर आवश्यक निर्णय लिनेमा विश्वस्त व्यक्त गरेका थिए। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा काङ्ग्रेसको इतिहासमै पहिलो पटक 49 दिनसम्म केन्द्रीय कार्य समिति बैठक चल्यो, तर 15औं महाधिवेशन बारे काङ्ग्रेसमा सहमति जुट्न सकेन। तत्कालीन संस्थापनपछि प्रतिनिधि सभा निर्वाचनपछि र तत्कालीन महामन्त्री गगन थापा समूह निर्वाचन अघि नै नियमित महाधिवेशन गर्नुपर्नेमा विभक्त भए। त्यसबीच उपचारका लागि सिङ्गापुर गएका देउबा स्वदेश फर्किसकेका थिए। काङ्ग्रेस कार्य समिति बैठक जारी रहेका बेला देउबाले पार्टीमा सभापतिकै हैसियतमा सक्रियता बढाएको आरोप थापा समूहले लगायो। उक्त समूहले नियमित महाधिवेशनको सम्भावना नदेखिएपछि अन्तत गत पुस अन्तिम साता विशेष महाधिवेशन आयोजना गर्यो। प्रदर्शन मार्ग स्थित भिरकुटी मण्डपमा आयोजित विशेष महाधिवेशनले पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समिति भङ्ग गरेर थापाको नेतृत्वमा नयाँ कार्य समिति चयन गर्यो। त्यसअघि सानेपामा बसेको तत्कालीन केन्द्रीय कार्य समिति बैठकले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको थियो। काङ्ग्रेस विवाद निर्वाचन आयोग पुग्यो। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट चयन भएको कार्यसमितिलाई मान्यता दियो। असन्तुष्ट देउबा समूह सर्वोच्च अदालत पुग्यो। आधिकारिकता सम्बन्धीको विवाद अदालतमा विचाराधीन अवस्थामै काङ्ग्रेस 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा होमियो। निर्वाचनमा काङ्ग्रेसले आशातीत परिणाम ल्याउन सकेन। निर्वाचनमा पार्टीले बेहोरेको पराजयको नैतिक जिम्मेवारी दिँदै सभापति थापाले 3 चैत्रमा पदबाट राजीनामा दिए। सभापति थापाले पदबाट राजीनामा दिएपछि काङ्ग्रेसले 6 चैत्रमा केन्द्रीय कार्य समिति बैठक बोलायो। 7 चैत्रको बैठकले राजीनामा अस्वीकृत गरिदियो। राजीनामा अस्वीकृत भएपछि सभापति गगन थापाले 10 चैत्रमा केन्द्रीय कार्य समिति बैठक डाके। उक्त बैठकले बुधबार मात्रै अर्को वर्षको 16देखि 19मा पार्टीको 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। विशेष महाधिवेशनलाई मान्यता दिइसकेको पक्षका कारण काठमाडौँमा आयोजना हुने भनिएको उक्त महाधिवेशनमा सहभागी हुन्छ कि हुँदैन भन्ने प्रश्न उब्जिएको छ। निवर्तमान सभापति शेरबहादुर देउवाको समूहले विशेष महाधिवेशनलाई स्वीकार गरिसकेका छैनन्। संस्थापन पक्षले 15औं महाधिवेशनको कार्यतालिका ल्याए पनि इतर समूहले एकपक्षीय महाधिवेशन सम्भव नभएको प्रतिक्रिया दिएको छ। इतर समूहका नेताहरूले 15औं महाधिवेशनका लागि पार्टीमा एकताको आवश्यकता औलाएका छन्। आफ्नो हिसाबले अधिवेशन गरेर जाने कुराले समाधान दिँदैन, नेता डा प्रकाश रण महतले भने। त्यसकारण 22 गतेको निर्णय कुरौँ, एक हुनका लागि यसरी जान जरुरी छ। नियमित महाधिवेशनका साझा सहकारी र हिस्सेदारी अधिवेशन गर्ने निकायलाई सबैले विश्वास गर्ने वातावरण बनाएर पार्टी पंक्तिलाई एकीकृत गर्ने उनले जोड दिएका छन्। तर अदालतको के आदेश आउँछ? यदि अदालतले गगन कुमार थापा पक्षलाई मान्यता दियो भने काङ्ग्रेस अब दुई चिरा हुने पक्का जस्तै भएको छ, जसले गर्दा पनि देउबा पक्ष र गगन कुमार थापा पक्ष अलग अलग हुनेछन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनपछि नेपाली राजनीतिमा तीन लोकप्रिय अनुहार फरक फरक मोर्चामा उभिएका छन्। रासोपाको बहुमतसँगै बालेन शाह सत्तारोहणको संघारमा छन् भने कुलमान घिसिङ सडकबाटै सरकारलाई चुनौती दिने तयारीमा देखिएका छन्। यता हर्क साम्पाङ संसदमा प्रतिपक्षको भूमिकामा उत्रिएका छन्। जनताले एउटा लयमा देख्न चाहेका यी तीन पात्र अब छुट्टा छुट्टै बाटोमा सक्रिय हुँदा नयाँ राजनीतिक समीकरण र अपेक्षाको परीक्षा सुरु भएको छ। नेपालमा हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट रवि र बालेनको केन्द्रीयतामा रासोपाले अत्याधिक बहुमत ल्यायो। विगतमा पुराना दल काङ्ग्रेस एमाले माओवादीको शासन हुँदा जनतामाझ लोकप्रिय र चर्चामा रहने पात्र थिए बालेन, कुलमान घिसिङ र हर्क साम्पाङ। यी पात्रलाई केन्द्रीय सत्तामा गएको हेर्न चाहने जनमत पनि राम्रै थियो। यी सबै मिलेर जानुपर्ने धेरैको चाहना भए पनि समयले फरक फरक भूमिकामा पुर्याएको छ। चुनावी गठजोड र नतिजाले यी तीन पात्रलाई तीनतिर पारिदिएको छ। रासोपासँग मिलेर गएपछि बालेन प्रधानमन्त्रीका प्रमुख दावेदार बनी सत्तारोहणको क्रममा छन्, तर रासोपासँग एकता गरेर केही दिनमै अलग भएका कुलमान घिसिङ निर्वाचनमा पराजित भई सडकमा पछारिएका छन्। हर्कले पनि अलग्गै पार्टी खोलेर निर्वाचनमा रासपा र एमाले काङ्ग्रेस लगायत दलसँग प्रतिस्पर्धा गरे। फलस्वरूप उनी संसदमा त पुगे तर प्रतिपक्षको भूमिकामा। बुधबार एक कार्यक्रममा बोल्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सडकबाटै सरकार चलाउने दावी गरे। उनले मुलुकलाई समृद्धको बाटोमा लैजानका लागि सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताए। देशलाई सही बाटोमा लैजानका लागि सरकारलाई खबरदारीको काम गर्ने, जनताको घर दैलोमा पुग्ने र आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा नेपालको सशक्त पार्टीको रूपमा उदय हुने कुलमान घिसिङको दावी छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टी सत्तामा नजाने बताएका छन्। पछिल्लो समय बालेनको खरो आलोचना गर्दै आएका हर्कले बालेन भन्दा बरु रवि लामिछाने प्रधानमन्त्री हुनुपर्ने।